सो हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई। Welcome and welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको new day new vlog start गरिसकेको छु मैले। So new day new vlogs मैले लिएर आइसकेको छु, तपाईँहरू हेर्दै गर्नुहोला। फर्स्ट अफ अल च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गरिदिनु होला। र फाइनली आज चाहिँ म घरमा छु अनि सो म बाहिर छु, बरन्दामा सिकुवामा छु अनि म चाहिँ कोठाभित्रबाट बाहिर निस्किएर यहाँ भ्लग गर्न सुरुवात गरिसकेको छु। सो एभ्रिवान हेर्दै गर्नुहोला नर्मल भ्लग। अनि त्यही हो साथीहरू, हिजो मात्र म केटिएमबाट चाहिँ मोरङ पाइला टेकेको थिएँ, अर्थात् म घर आइपुगेको थिएँ हिजो भने त्यो भ्लग पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू अनि हेरी पनि सक्नुभयो होला होइन। सो एभ्रिवान आज म के के गर्नेछु अनि कसो गर्नेछु थम्बनेलमा तपाईँहरूले हेरेर पनि बुझिहाल्नुभयो होला के गर्दैछु भन्ने कुरा र कहाँ जाँदैछु भन्ने कुरा। र फर्स्ट अफ अल म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो युट्युब फ्यामिलीहरूलाई एकदमै धेरै धेरै सम्झिरहेको छु। अनि सो म काठमाडौँ मोरङ किन यति धेरै गर्दैछु होला त, त्यो त तपाईँहरूले हिजोको भ्लगमा पक्कै पनि सुनिहाल्नुभयो होला, बुझिहाल्नुभयो होला होइन। म गाउँबाट चाहिँ म काठमाडौँ निस्किनलाई अब 9-10 गते चाहिँ म काठमाडौँ पुग्नुपर्ने हुन्छ। सो म फ्यामिली नै लिएर जानुपर्ने हुन्छ काठमाडौँ। केही वर्ष बस्छु होला सायद, उतातिरै केही सानोतिनो जब गरेर बस्छु होला पक्कै पनि। नानी केटाकेटी पढाउनु पर्ने हुन्छ, छोरी त अलरेडी त्यहाँ पढिरहेको छ, छोरालाई पनि स्कुल लाउने टाइम भइसकेको छ। मेरो छोरा तपाईँहरूले अब कहिलेकाहीँ भ्लगतिर हेर्नुहुन्छ होइन, मेरो छोरा पनि स्कुल लाउने टाइम भइसकेको छ। उसको लागि नै भए पनि म केटिएममा बस्नुपर्ने हुन्छ, नानी केटाकेटीको लागि भए पनि। हुन त केही गर्न नसकिएला तर पनि बालबच्चालाई मात्र पढाउन सक्यो, अब शिक्षा दिन सक्यो भने पनि त्योभन्दा ठुलो महत्त्वपूर्ण कुरा केही पनि नहोला सायद मेरो बुझाइमा होइन। हामीलाई जसरी बाबुआमाले हामीलाई बढाए, पढाए, हुर्काए, यत्रो यत्रो बनाए, लाठी लाठी बनाए होइन, त्यसरी नै गर्न सकेन भने त अब त्यो त हामी पक्कै पनि प्यारेन्ट्सको मतलब हामी अभिभावकको त गल्ती हुनेछ पक्कै पनि होइन। सो एभ्रिवान त्यही हो, अब हिजोको थकाइले गर्दा अलिक ढिलो ढिलो आज उठाइ भयो, केही छैन, तैपनि म तपाईँलाई भ्लग भने पक्कै पनि मिस गर्ने छैन, भ्लग चाहिँ कन्टिन्यू गर्ने कोसिस गर्नेछु। अब सो एभ्रिवान हेर्दै गर्नु होला है त। अब म कहाँ जान्छु अनि के के देखाउँछु, के के गर्छु भन्ने कुरा त म तपाईँहरूलाई पक्कै पनि देखाउने नै छु। अहिले चाहिँ म एक्लै छु घरमा, बुढी पनि साथीलाई भेट्न गएको छ पारी कार्तिकेतिर, अनि छोरासँगै गएको छ र मामु मेरो मम्मी चाहिँ कतातिर हुनुहुन्छ थाहा भएन, अघिसम्म यहीँ हुनुहुन्थ्यो। अहिले चाहिँ म एक्लै छु है। अब हेर्दै गरौँ त के हुन्छ त अनि कहाँ कहाँ जान्छु त, के के गर्छु त, त्यो तपाईँहरूलाई म पक्कै पनि देखाउने छु है त। सो एभ्रिवान हेर्दै गर्नुहोला। अब मेरो बाइक र गाडी त्यहाँ रेडी गरिसकेको छु मैले, त्यो म तपाईँहरूलाई देखाउने छु। बाइक है, बाइक यो तरिकाले रेडी भइसकेको छ। अनि यहाँ भयो हेलमेट, हेलमेट चाहिँ अब यो बाटो छ है, नर्मली हेलमेट हो। सो एभ्रिवान हेर्दै गर्नुहोला। अनि त्यही हो, मेरो च्यानलको नाम यहाँ छ, तपाईँहरू पक्कै पनि नभुल्नु होला है। सो अब हामी लागौँ है त, थोरै डाँडा चोकमा निस्केर हेरौँ। अब धेरै दिन छैन, गाउँबाट निस्किनु पर्ने हुन्छ, 4-5 अब कति वर्षको लागि हेरौँ। सो एभ्रिवान हेर्दै गर्नु होला आजको वेदर होइन। आजको मौसम चाहिँ खासै राम्रो छैन है, एकदमै धुमिरहेको छ, पानी पक्कै पनि पर्छ होला भन्ने भयो। अनि सो हेरौँ, अनि थोरै भ्लग पनि गरेर हेरौँ न त, आफ्नो गाउँघरकै भए पनि देखाउँ न त होइन, थोरै केही भन्ने कुरा म तपाईँलाई मेरो प्रत्यक्ष घर देखाउने छु है त। यहाँबाट चाहिँ मजाले देखिन्छ होइन, ल यहाँबाट देखिने मेरो घर त्यही हो साथीहरू। अनि पारी कार्तिकै भयो होइन, यो चाहिँ मेरो घर हो। यता माथिको टिस्टमान भेनाको घर हो होइन, यो रातो घर चाहिँ मेरो आफ्नै घर हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। घर यस्तो छ, यो टिस्टमान भेनाको घर हो। अनि म चाहिँ गाउँ निस्किँदैछु होइन, म गाउँ निस्किँदैछु है साथीहरू। अनि यो चाहिँ त्यही हो, अब हेर्दै गरौँ म कहाँ कहाँ जान्छु त अनि कसलाई भेट्छु त, म थोरै तपाईँहरूलाई मद्दीको देखाउने छु है त। आज मौसम अलिक राम्रो छैन साथीहरू, के गर्ने।
गाह्रो छ होइन। सो अब हेर्दै गरौँ यहाँको हाम्रो चोक है त। यो चाहिँ वर्षा होटल हो होइन। अनि हामी लागौँ कता कता लाग्ने हो त है। सो एभ्री वान हामी सिधै जान्छौँ माथि। अनि यहाँ केटाहरू भलिबल खेल्दैछ। के छ भविनजी, सन्चै हुनुहुन्छ नि? के चल्दैछ हौ? हेलो।
हिजो आउनुभयो क्या?
हाम्रो समलाको ग्राउन्ड त यस्तो पो छ है साथीहरू, आउन सक्नुहुन्छ तपाईँहरू। यो कति कहिले छ मेला? मेला कहिले छ? सो एभ्री वान मेला चाहिँ हाम्रो वैशाखको 29, 30, 31सम्म छ अरे होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ, मतलब भाग लिन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ। सो एभ्री वान हाम्रो खेलाडी भाइहरू प्र्याक्टिस गर्दैछन्। 6 गतेबाट चाहिँ पुरा अब होइन त्यो तपाईँहरू समक्ष जानकारी प्राप्त हुनेछ पक्कै पनि। त्यहाँ के छ कस्तो छ सबै अब समला ग्यालरीमा आउनेछ। समला ग्यालरीमा यदि तपाईँहरू समला ग्यालरी पेजमा हुनुहुन्न भने एकपल्ट फलो गरिराख्नु होला। सो एभ्री वान अनि हाम्रो खेलाडी भाइहरू चाहिँ यो के भन्छ वैशाख 29, 30, 31 गतेको लागि चाहिँ अहिले पुरा प्र्याक्टिस गर्दैछन् साथीहरू। अनि केटाहरू त अब सटरै सटर छन् होइन, हाम्रो भाइहरू यता हाम्रो भाइहरू छन्। अनि त्यही हो हाम्रो केटाहरू छन्।
अभिषेक भाइ खाना उयापट्टि
सो एभ्री वान मैले तपाईँलाई भनेको थिएँ अब यहाँ आज यस्तो छ वेदर, यस्तो भएको कारणले चाहिँ म तपाईँलाई देखाउन नसक्ने भएँ। यहाँबाट देखिने दृश्यहरू चाहिँ पक्कै पनि भोलि अथवा पर्सितिर देखाउने छु होइन। यहाँ बरको बोट छ हाम्रो।
एकजना बस।
अनि त्यही हो केटाहरू हेर्न सकिन्छ यहाँ कस्तो छ भन्ने कुरा प्रत्यक्ष होइन।
ए मौसममा यता लिफ्टर एकजना खेल्देऊ।
अनि म चाहिँ खेल्नु मन लागेको थियो, केटाहरू फुल टिम पुगेछ। हाम्रो सटर होइन तिमी?
होइन नि, म त बिस्तारै सम्भावना।
हाम्रो खतरा सटर एसटिभिसीबाट आयो है सर्भिस साथीहरू, प्रत्यक्ष हेर्न सकिन्छ भलिबल गेम। मेलाको तयारी है साथीहरू।
लोकेनलाई पनि बोलाउन, आज टाइसिट फिक्स गर्नु छ क्या।
सुरेश सुरेश हो खाना बिचडा खाना बिचडा यहाँ।
त्यहाँदेखि बोलाउन। आज त्यही मेलाको सेट गरेर आज क्याप्टेनको बस्छ सबै छुट्याइदिएर आजदेखि प्र्याक्टिस सुरु गर्नुपर्छ क्या। भोलिदेखि त म यहाँ बलमा आउँदिनँ पनि, म भ्याउँदिनँ पनि। अनि
अलि हान न हौ सर्भिस हेरौँ त, खतरा छ त
खै छुट्टा चाहिँ मायाङ तौलिन फेरि फेरि
अक्जना दैनिक लोरा चिना कोल पछि।
चेक बबाल मामा पङ्ख ए भित्र हाल न। किन चाहिँ होप्से चाहिँ तरम चमे
केटाहरूले। यो त मेरो त अनि बर्बाद सत्यानाश हुन्छ त यार, यसरी फुल हुन्छ होला त नि। हाम्रो केटाहरूले वैशाखको मेलामा फर्स्ट राख्छ जस्तो लागेन त मलाई। के हो अनि छैन त, दुईजना सटर तिनजना सटरहरू देख्दैन त्यहाँ त। अर्जल रात एकजना को छैन के यति नै हो? यबिन त छ त।
या पनि अलिक छिटो ल्याउनु नि। ठ्याक्कै भले लिसे गन्दैन हौ। वेट कति भयो? 12 छ।
टच बल
नगरले चाहिँ अब नदिने नै भयो होइन? होइन दिनु चाहिँ दिन्थ्यो कि होइन, अस्ति पनि बजेट क्लोजिङ भयो, यसपालि दिनु चाहिँ दिने हो होइन।
पोहोर पनि त नदिएकै त अनि।
तर किनकि बा माग्दा त दिन्थ्यो, तर यसपालि माग्न लाज भयो किनकि पाप मन जता जता न्युङ अझै कहाँ 1-5 खेलाएर पोजिसन नखेलाउँदा फेरि कोही रिसाउने हो कि जाँटाहरू 1-5 न।
दामी हान्यो यार भैयाले, दामी।
कि टोल स्तरीय भनिसकेपछि अब खासै डराउनु पर्ने त छैन, तर टोल स्तरीयमा पनि
दामी हान्दैछ भाइ, यस्तै एकचोटि हानिदियो त मेरो भाइ।
यो
तात्यो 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 तात्यो, गेम तात्यो।
सन्तोष अनि त्यो एउटा भाइको नाम चाहिँ करण भाइहरू नै आउने हो हान्नु त।
दामी लु गोल त तल पो छिर्यो यार,
चाहे मोलङ्गीको पऱ्यो चाहे वारङ्गीको पऱ्यो होइन, हालिदिने हो, किनकि थाहा हुन्न।
महेश भाइ स्याप सिखारना।
त्यसमा हामीले चाहिँ दिमाग चाहिँ भड्काउनु पर्छ क्या हामीले, कसरी समलाकोले जित्न सक्छ।
दामी।
4 बजिसक्यो त बेला भयो।
यो टिम जित्न सफल, दुवै टिम उठायो यो टिमले। गेम सक्यो है साथीहरूको, गेम सक्यो, गेम सक्यो। अनि यहाँको मौसम यस्तो छ आजको, के देखाउनु तपाईँहरूलाई मैले, हेरौँ त। सो एभ्री वान गेम सक्यो। अनि वैशाखको 29, 30, 31 गतेसम्मको लागि रहेछ मेला, 3 दिने मेला। लेटाङ नगरपालिका 7 नम्बरमा पर्ने समला टोलमा चाहिँ मेला हुँदैछ, यानि कि वैशाख 29देखि 31सम्म छ अरे मेला। सो एभ्री वान होइन, यो मैले प्रचार प्रसार गर्न खोजेको चाहिँ पक्कै पनि होइन, तर यहाँ आएर चाहिँ यो कुरा बुझेँ केटाहरूसँग होइन। पोहोर पनि चलाएकै थियो मेला, साकेला मेला कि के भन्छ, उभौली मेला हो या उधौली मेला, उभौली मेला होला सायद, ठ्याक्कै थाहा भएन। अनि यो मेला लाग्दैछ। सो एभ्री वान तपाईँहरू सम्पूर्ण आउन सक्नुहुनेछ। समला ग्यालरी पेजलाई फलो गर्नुभएको छैन भने पक्कै पनि फलो गर्नु होला र 6 गते त्यहाँ तपाईँहरूले पुरा जानकारी प्राप्त गर्नुहुनेछ पक्कै पनि। पोहोर पनि हामी नै थियौँ, तर यसपालि चाहिँ म बाहिर पक्कै पनि बाहिर हुनेछु, अलिक व्यस्त रहनेछु र आउन पाउँदिनँ होला, केटाहरूले यहाँ गर्छन्। अनि आज यस्तो छ यहाँको वेदर होइन, अब समलाबाट केही पनि देखिएको छैन। अनि त्यही हो, हेर्न सकिन्छ हामीले प्रत्यक्ष यस्तो छ भनेपछि आजको दिन यस्तो छ है। मैले तपाईँहरूलाई यहाँको दृश्य देखाउन सकिनँ, बाहिरदेखि नै एकदमै राम्रो देखिन्थ्यो, सुन्दर होइन, तर पनि आज देखाउन सकिनँ किनभने यस्तो प्रब्लम छ मौसमको चाहिँ होइन। सो एभ्री वान, अनि त्यही हो, अब म घर लाग्छु है, तपाईँहरू हेर्दै गर्नुहोला। त्यही हो, अब म चाहिँ केटाहरूसँग छुटेँ है, तल छ केटाहरू, हेर्न सकिन्छ। अनि त्यही हो, ल अब म घर जाँदैछु है। र म चाहिँ साथीहरू लागेँ है। आजको वेदर हेर्न सक्नुहुन्छ, यस्तो कालो न कालो बादलले छोपिलिएको छ समलालाई। ल म लागेँ, अर्दल भाइ म लागेँ है, ल भोलितिर भेटौँला नि। ल म लागेँ साथीहरू, आजको वेदर हेर्न सक्नुहुन्छ तपाईँहरू, आजको मौसम कस्तो छ त हेरिहाल्नुभयो होला होइन। अनि त्यही हो, अब म चाँडै चाँडै नै गाउँबाट निस्किनु पर्ने हुन्छ है। अब लगभग 8-9 गतेभित्र चाहिँ म हिँड्छु नै होला सायद है, त्यो त यकिन थाहा छैन, तर जानु चाहिँ जानै पर्नेछ, किनभने अब नानी केटाकेटीको पढाइ छुट्छ नि त होइन। मेन त अब हामी त जसरी भए पनि टाइम म्यानेज गर्न सकिन्छ, तर विद्यार्थीहरूलाई अलिकति गाह्रो हुन्छ कि अब स्कुल छुटाउनु भनेको राम्रो होइन। त्यही भएर म चाँडै फर्किन्छु सायद है। तैपनि बसिन्जेल गाउँघरको होइन, अब मैले के गर्दै गरेको, मैले गर्ने क्रियाकलापहरू अथवा म के गर्दै गरेको हुन्छु सबै तपाईँहरू समक्ष म भ्लगमा ल्याउने नै छु, कन्टिन्युटी चाहिँ गर्नेछु। तपाईँहरूले पनि यसो सपोर्ट गर्नुहोला, भ्लगलाई हेरेर सुरुवातदेखि अन्त्यसम्म भ्लगलाई चाहिँ हेरेर माया गरिदिनु होला। अनि अझ मलाई जुन तपाईँहरूको माया सपोर्टले गर्दा अझै हौसला मिलोस् होइन, म यो कामलाई चाहिँ निरन्तरता गर्नै पर्ने रहेछ भन्ने खालको चाहिँ एउटा हौसला मिलोस्। सो एभ्री वान त्यही नै हो। अनि केटाहरूसँग हल्का गफसफ गरियो, भलिबल केटाहरू खेल्दै थियो होइन, एकछिन भलिबल पनि थोरै क्लिप गरेँ, भलिबल खेल्दै गरेको पनि। अनि म चाहिँ घर आइसकेको छु यस्तो। अनि त्यही हो होइन, यस्तो मौसम छ, अब हेर्दै गर्नु होला, अब त्यही नै हो होइन। ल है बोखोबे, ल मेरो बाइक राख्ने ठाउँ तपाईँहरूलाई देखाइहालेँ, यस्तो छ भित्र हो मेरो चाहिँ। यो पहिला बाइक राखेर म घर जाँदैछु साथीहरू है। सो एभ्री वान म घर आइसकेँ होइन। अनि त्यही हो साथीहरू, अब धेरै कुरा नगरौँ होइन। अब चाँडै म काठमाडौँ फर्किँदैछु फ्यामिली लिएर, त्यो पनि तपाईँहरू समक्ष म भ्लग ल्याउनेछु।
किनभने अब गाउँघरमा स्कुलकै कारणले पनि म काठमाडौँ केही समयको लागि जाँदैछु यो घरलाई छोडेर होइन। यो घरको माया त पक्कै पनि लाग्छ मलाई, अब घरमा पनि बस्ने मान्छे पक्कै पनि नहोला होइन। अब मिलाउँदैछु है साथीहरू, के गर्नुपर्ने कसो गर्नुपर्ने सबै कुरो म मिलाएर मात्रै फर्किनेछु। त्यही हो साथीहरू, अब के अरे अहिले चाहिँ म छुट्न चाहन्छु तपाईँहरू समक्ष होइन। र साथीहरू त्यही हो, अब म घर आइसकेँ, घरमा छु अहिले होइन। तपाईँहरूलाई मैले भनिहालेँ, अब त्यही हो, धेरै कुरा गर्दिनँ होइन। प्रत्येक दिन अब यस्तै हो, छुट्टै छुट्टै कुराहरू हुन्छ। सो एभ्री वान, अनि हेर्दै गर्नु होला नर्मल भ्लग। फेरि पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब भने पक्कै पनि गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै अब तपाईँहरू समक्ष म छुट्न चाहन्छु। सो एभ्री वान, शुभरात्रि, शुभ सपनी भन्दै तपाईँहरू समक्ष छुट्न चाहन्छु। हस् त, ओके, टेक केयर, बाई।